परम शान्ति। यो भिडियोमा बापूजीले परमधाममा आत्माको कार्यको विषयमा बताउनु भएको छ। आज म बताउँछु बेहदको बच्चाहरू निराकारी अवस्थामा अलग-अलग परमधाममा छन्, जसरी परमधाम, महापरमधाम, युनिभर्सको परमधाम, मल्टिभर्सको परमधाम। माथि लाखौं करोडौं कलाको परमधाममा निराकारी अवस्थामा आत्माहरूको कार्य के हुन्छ? जसरी हाम्रो ब्रह्माण्डमा निराकारी स्टेजको आत्मा पुरै ब्रह्माण्ड हेर्न सक्छन्, धरतीमाथि 7 लोक, तल 7 लोक, 14 लोकको यो ब्रह्माण्डमा के हुँदैछ सबै हेर्न सक्छन्। ब्रह्माण्डको परमधाममा रहेर निराकारी अवस्थामा पुरै ब्रह्माण्डको प्रत्येक बिन्दु, धरतीको एउटा कण पनि हेर्न सक्छन्। जसरी यहाँ टिभीमा हेर्नुहुन्छ त्यस्तै एउटा संकल्पले आत्माको बुद्धिरूपी टिभीमा एकदम स्पष्ट देखिन्छ। जसरी ब्रह्माण्डमा के हुँदैछ, स्वर्गलोकमा के हुँदैछ, धरतीमा के हुँदैछ, महरलोक, जनलोक, तपलोक, ब्रह्मापुरी, विष्णुपुरी, शिवपुरीमा भएको सबै अवलोकन गर्न सक्छन्। साथै ब्रह्माण्डमा केही राम्रो लाग्यो भने उसको आनन्द लिन सक्छन्। यस्तै ब्रह्माण्डको शिवपुरीमा बसेका आकारी आत्माहरू पुरै ब्रह्माण्ड हेर्न सक्छन्। विष्णुपुरी वैकुण्ठमा रहेका आत्माहरू तलका सबै लोक हेर्न सक्छन्। ब्रह्मापुरीमा बसेका आत्माहरूले पनि तलका लोक हेर्न सक्छन्। प्रत्येक आत्मा आफूभन्दा तलको अवस्था देख्न, अवलोकन गर्न सक्छन्। राम्रो लाग्यो भने आनन्दित हुन सक्छन्। महाब्रह्माण्डको महापरमधाममा बसेका निराकारी आत्मा पुरै महापरमधाम अवलोकन गर्न सक्छन्, तर सबै आत्मालाई महापरमधाम जाने अनुमति मिल्दैन। महाशिवको रचनालाई मात्र महापरमधाम जाने अनुमति मिल्छ। अनुमति प्राप्त गरेका आत्मा निराकारी अवस्थामा महापरमधाम माना ग्यालेक्सीमा भएका अनन्त कोटि ब्रह्माण्ड एकैचोटि देख्न, अवलोकन गर्न सक्छन् कि सबै ब्रह्माण्डमा के हुँदैछ। जसरी यहाँ सुपर कम्प्युटर एक क्षणमा अनेकौं कार्य जवाब लिनी दिनी गर्छ, यस्तै गरी महापरमधाममा बसेका आत्माहरूको बुद्धि सुपर कम्प्युटर समान कार्य गर्छ। उनको बुद्धि रूपी टिभीमा सम्पूर्ण ग्यालेक्सीमा भएका अनन्त कोटि ब्रह्माण्ड एकैसाथ देखिन्छन् कि प्रत्येक ब्रह्माण्डमा के हुँदैछ। युनिभर्समा रहेका आत्माहरू सम्पूर्ण युनिभर्स देखेर अवलोकन गर्छन्, एकैचोटि अनन्तानन्त ग्यालेक्सीको विवरण पाउँछन्। युनिभर्समा रहेका आत्माहरू 16 देखि 20 कलाका आत्मा हुन्। महाब्रह्माण्डमा रहेका आत्माहरू 4 देखि 8 कलाका हुन्छन्। आत्माको पावर परम प्रकाश, परम लाइट हुनाले देख्न चाहेको अनन्तानन्त ग्यालेक्सी युनिभर्स एकैचोटि देख्न सक्छन्। यसै गरी ग्रेट युनिभर्सको परमधाम ग्रेट ग्रेट युनिभर्सदेखि G17 सम्मका छन्। मल्टिभर्समाथि एउटा परमधाम थियो पहिला, अहिले वहाँ छैन। वहाँबाट सम्पूर्ण मल्टिभर्स देख्न सकिन्छ। ग्रेट मल्टिभर्सको परमधाममा रहेका आत्माहरू अनन्तानन्त मल्टिभर्समा भएको सबै देख्न सक्छन्। यो 101 कला हो। 1000 कलाको परमधाममा रहेको आत्मा एकसाथ 1000 कलाको ब्रह्माण्ड तलका अनन्तानन्त ब्रह्माण्ड देख्न सक्छन्। यस्तै 2100 कलाको परमधाममा रहेको आत्माले पनि एकैचोटि 2100 कलाको ब्रह्माण्डमा तल भएका सबै ब्रह्माण्ड देख्न सक्छन्। यसै गरी 10,000 कला, 1 लाख कला, 1 करोड कलाको परमधामको हाई क्वालिटी आत्मा 1 करोड कलाको ब्रह्माण्ड एकसाथ देख्न सक्छन्, आनन्द लिन सक्छन्, टिभीमा 3D picture हेरे जस्तै। यसै गरी बेहदको कलाको परमधामको आत्मा बेहदको कलाको परमधाममा भएको एकसाथ देख्नेछन्। बेहदको कलाको परमधाम माथिदेखि तलसम्म मल्टिभर्समा भएको, धरतीमा भएको सबै देख्न सक्छन्, सामुन्ने देखे जस्तै। कहिले कहिले 5-10 हजार निराकारी आत्मा ग्रुपमा घुम्न जान्छन्, तर धेरैजसो निराकारी आत्मा घुम्न जाँदैनन्। घुमघामको आनन्दभन्दा बढी आनन्द उनी रहेर लिन सक्छन्। 1 करोड कलाको परमधामको परम आनन्द स्वरूपमा रहेर आत्मा सबै आनन्द प्राप्त गर्न सक्छन्। वहाँ कुनै साधन अथवा टिभीको आवश्यकता हुँदैन। वहाँ आत्माहरूमा धेरै पावर हुन्छ। उनले गरेको संकल्प कि यो यो हेर्नु छ, देखेर आनन्द लिन सक्छन्। यस्तै 100 करोड कलाको परमधाममा रहने आत्मामा 100 करोड कलाको परम आनन्द छ। माथि जाँदा अलग अलग कलामा आत्माको अवस्था, परम आनन्दको अवस्था, परम शान्तिको अवस्था अलग अलग हुन्छ। परमानन्द स्वरूपम, निज आनन्द स्वरूपम, दिव्यानन्द स्वरूपमको अवस्था परमधाममा बदलिँदै जान्छ। जति माथि त्यति परम आनन्द, परम शान्तिको अवस्था बढ्दै जानेछ। यहाँ बच्चालाई इशारा दिएको हो, बेहदको कलाको परमधाममा जाने बच्चाहरू वहाँबाट बेहदको कलाको परमधाम देख्न पाउनेछन्, फेरि घुम्न जाँदैनन्, परमधाममा रहेर आनन्दित हुनेछन्। बेहद की परम महाशान्ति। धन्यवाद।